नमस्ते, आज हामी इपिएस टपिक बुकको च्याप्टर 57 लाई नेपालीमा ट्रान्सलेट गरेर हेर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनुहोस्। तपाईँले सब्सक्राइब गरिदिनु सजिलो हुन्छ र केही सल्लाह सुझाव पनि छोड्न सक्नुहुन्छ। अब हामी पाठ सुरु गरौँ। ओसिप छिलगुवा 57 च्याप्टरमा के छ भने पाठको शीर्षक साबजाङुल 변경하고 싶은데 कार्यस्थल परिवर्तन गर्न मन लागेको छ भनेर भनेको छ। अब थेवामा पढ्नु के छ, खारिम र आदितको कुराकानी हुँदैछ। खारिमले के भन्छ भने आदित न वैसा ओम्गिल कराम्य आदित कम्पनी सरसस्रे भनेर भन्छ। अनि मुसुन इस्स के काम छ अथवा के समस्या पर्यो भन्नु खोजेको है त चाहिँ। आदितले भन्छ उरी वैसागा साजाङी आन्छुआस खोत मुनुल थादुल खत खाथा। हाम्रो कम्पनी चाहिँ परिस्थिति राम्रो नभएकोले गर्दा तुरन्तै जुन बन्द हुने जस्तो छ। मुनुल थादुल मुन थात्ता भनेको चाहिँ अब ढोका बन्द हुनु सिधा पाराले, तर अब कम्पनी बन्द हुनुलाई पनि मुन थात्ता भनिन्छ। अनि अर्को फे अप पनि भन्छ, फे अप पनि भन्छ। अनि you up चाहिँ सामान्य केही समयको लागि बन्द, फे अप चाहिँ पुरै बन्द अथवा मुन थात्ता पनि फिर्ता हो। कुरेछ त्यसैले साजाङनिमी साहुले सापजाङ फ्यान्ग्याङ सिन्चङल ने रागो हाँसिदा रागो। त्यसैले साहुले चाहिँ कम्पनी चेन्ज गर्नेको लागि निवेदन दे भनेर भन्छ भन्दैछ। खारिमले भन्छ कुरेकुना त्यसो हो, त्यसो रहेछ भन्नु खोजेको। साजाङनिमदो हिमदुसिल थेन्दे नल मानि सेङ्गा घेछुसिन उनखत खाता। साहुलाई पनि गाह्रो रहेछ अनि तँलाई पनि धेरै सोचिदिने खालको रहेछ भन्नु खोजेको, चिन्ता गरिदिने रहेछ, माया गर्ने रहेछ, तेरो बारेमा सोच्ने रहेछ भन्नु खोजेको है। आदित्यले भन्छ माजा ठिक हो, खाची रामेन छ सँगै मानि थोरनुन्दे नमु सब सबै ठिक हो। सँगै काम गर्दै आत्मीयता एकदमै धेरै बढेकोले गर्दा एकदमै कस्तो उकुस मुकुस लाग्छ कम्पनी छोड्नलाई भन्ने कुरा, साहुसँग छुट्टिन उकुस मुकुस लाग्छ, कस्तो कस्तो नरमाइलो लाग्छ भन्नु खोजेको। कुरेदो नान खेसो इरुल हेया हानिका, तर पनि मैले चाहिँ निरन्तर काम गर्नु परेको कारणले भनेको छ। कुन्दे साबजङ फेनग्यङ सिन्जङ सनुन खुल्लो ख्यागी कुन्नागो हान्दाल इने हेया हान्दा मेन्स भन्दैछ। तर कार्यस्थल परिवर्तन निवेदन चाहिँ श्रम सम्झौता अवधि सकिएको एक महिनाभित्रमा गर्नुपर्छ अरे नि भन्छ। अनि खानेले भन्छ हान्दाल आने खोयङ सेन्ताई खास छेचुर हेयाले हुन्छ। हजुर एक महिनाभित्र नोदङ्गुमा गएर बुझाउनु पर्दछ भनेर छ। रोजगार केन्द्रलाई नोदङ्गु भन्छ, त्यसमा गएर बुझाउनुपर्छ भनेर चाहिँ भनिरहेको छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा हेर्दाखेरि के छ भने अर्को पेजमा यहाँ अवि शब्दावली साबजङ फेनग्याङ कम्पनी परिवर्तनको बारेमा रहेछ। यहाँ हेरौँ, चित्र हेर्नु होला। खुल्लो ख्यागी माल्यो थियो त सम्झौता सकियो अरे, समाप्त। यहाँ जुन ख्याल गर्नु होला, यहाँ लेखेको छ, अलि मसिनो अक्षरमा लेखेको छ जुन चाहिँ, तर खुल्लो ख्यागी त्यो मार्यो भनेर भनेको छ। अर्को छ खुल्लो ख्यागी हेजी दिएदा सम्झौता क्यान्सल गर्नु, म काम गर्दिनँ सम्झौता क्यान्सल गरेर साहुसँग क्यान्सल गर्दाखेरिको अवस्था। अनि ख्यागुल ख्याङसिन आधा सम्झौता नवीकरण गर्नु भनेको 3 वर्ष पुगेपछि, पहिला 3 वर्षको गर्ने, 3 वर्ष पुगेपछि 1 वर्ष 10 महिनाको फेरि थप गर्ने, त्यसलाई चाहिँ ख्याङसिन आधा भनिन्छ। ख्याङसिन खजाराधा नवीकरण अस्वीकार गर्नु, अस्वीकार गरेर घरतिर झोला बोकेर सुटकेस तान्दै घरतिर हिँडेको छ, त्यो चाहिँ अस्वीकार गरेर। साबजङ फ्याङग्याङ सायो कार्यस्थल परिवर्तनको कारण के के भन्दाखेरि हिउ अप फे अप भनेको अस्थायी बन्द, पुरै बन्द। फोगन फोखेङ भनेको फोगन भनेको गाली गुलोज गर्नु, फोखेङ भनेको कुटपिट गर्दाखेरि कम्पनी चेन्ज गर्ने भनेको छ। अनि इम्गुमुल छेबेरादा तलब नपाउनु अथवा त्यो तलब दिनलाई ढिलो गर्नु। यो फादा भनेको केही समयको लागि अस्थायी बन्द हुनु। फे अप हादा भने कम्पनी सधैँको लागि बन्द गर्नु है त। फोगनुल हादा गाली गर्नु, फोखेङुल हादा कुटपिट गर्नु। साबजङ फ्यानग्याङ सिन्चङ कम्पनी परिवर्तनको निवेदन पत्र। साबजङ छुगा कम्पनी थपिनु, एउटा थियो साहुले पैसा धेरै कमाएपछि अर्को पनि थप्यो भने साबजङ छुगा भयो है त। त्यसै गरी अर्को पेजमा जाउँ है त। अर्को पेजमा हेरौँ।
빈칸에 맞는 표현을 골라 대화를 완성하시오 भनेको छ। खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। हेरौँ यहाँ एक नम्बरमा खुल्लो खेयागी माल्यो थेमेन अतके हालकयो सम्झौता अवधि सकियो भने कसरी गर्ने हो भनेको छ। हेरौँ नाले भन्छ खेयागुल ड्यास ड्यास हारेको छिगुम थानिनुन होइसाका छोनखत खाथा यो भनेको छ। खेयागुल अनि खेङसिन नवीकरण हेजी रद्द। राम्रो जस्तो छ भनेपछि त खेङसिन नवीकरण भन्ने कुरा हुन्छ होइन। खेङसिन हार गयो सम्झौता नवीकरण गर्ने हो, गर्ने विचार छ भनेको छ। अनि छिगुम थानिनु होइसाका छोन खत खाता भनेको छ। अहिले धाएको कम्पनी चाहिँ जुन काम गर्दै गरेको कम्पनी चाहिँ राम्रो छ जस्तो छ भन्दैछ। त्यसै गरी 2 नम्बरमा हेरौँ। गाले भन्छ थ इसाङ खोङजाङुल उन्यङ आन हानन गयो भनेको छ। अझ जुन अझ बढी कम्पनी चाहिँ परिचालन नहुने हो भनेर सञ्चालन नहुने हो भनेको चाहिँ बन्द हुने अवस्था हो भन्दै भनिरहेको छ। नाले भन्छ आनियो साजङी इसस छिगुमुन छाम्सी ड्यास ड्यास चुङ्गे हो। होइन, केही अवस्था भएकोले अथवा समस्या भएकोले गर्दा अहिले चाहिँ केही क्षणलाई युअप लामो समय बिदा, फेअप पुरै कम्पनी बन्द। युअप भन्नु पऱ्यो है त। लामो समयको एकछिनको लागि केही समयको लागि युअप लामो समय बिदा जुन अस्थायी बन्द गर्ने अवस्था हो भइरहेको छ भन्ने जानकारी हुन्छ। त्यसरी भन्नु खोजेको हो। त्यसै गरी 3 नम्बरमा छ हन्मजेनु ड्यास ड्यास मेत पन्काजी खानु कार्यस्थल चाहिँ कति पटकसम्म सम्भव छ भनेर चाहिँ चेन्ज गर्ने भन्ने हुन्छ। यो पक्कै नाम हेरौँ। से बनकाजी फाकुल्सु इनुन गल्लो आल्गो इस्यो 3 पटकसम्म परिवर्तन गर्न सक्ने कुरा चाहिँ थाहा छ भनेको छ। सिन्चङ निवेदन फेन्ग्याङ परिवर्तन है त। कार्यस्थल परिवर्तन चाहिँ कति पटकसम्म सम्भव हुन्छ भने 3 पटक। 3 वर्षमा 3 पटक हो। 3 वर्ष थप सकेर 1 वर्ष 10 महिनाको भिसा थप्यो भने 2 पटक फेरि पाउँछ, जम्मा 5 पटक पाउँछ। तर E7 visa change, F2 visa change, यसरी भिसा चेन्ज गरेपछि जति पटक चेन्ज गरे पनि फरक पर्दैन, त कोरियन बराबर चेन्ज गर्न पाउँछ। ल 4 नम्बरमा हेरौँ। खुन्मजेरुल फाकुको सिफुन युगा इसयो कार्यस्थल परिवर्तन गर्ने मन भएको कारण केही छ भन्छ। अनि मेथालचे कति महिना इम्गुमुल मोत फादासयो कति महिनासम्म तलब पाइएन भन्छ। दो फन्ग्याङ सायुगा थेजियो भन्छ पनि परिवर्तनको कारण होइन र भनेको छ। हेगो गरेर इम्गुम छिबुल तलब भुक्तानी नहुनु भनेको छ। यो चाहिँ 2 नम्बरको एन्सर है त। मेत तलकाजी कति महिनासम्म तलबमा भुक्तानी नपाएर इम्गुम छिबुल भनेको तलब भुक्तानी नपाउनु पनि भुक्तानी नहुनु पनि कम्पनी परिवर्तनको कारण भनेको 3 महिनासम्म लगातार कम्पनीले तलब दिएन भने पनि कम्पनी परिवर्तन गर्न पाइन्छ है त। ल त्यसै गरी अब अर्को पेजमा जाउँ हामी 2मा है त। 2मा खोरिमुल फोको आलमाजुन मारो यान गरिरहेको छ। चित्र लिएर मिल्ने कुरालाई जोड्न सकेको छ। पुरा गाली गरिरहेको छ। यो चाहिँ फो गर्नु आधा गाली गर्नु, लात्तीले हाल्नु पछाडिबाट फोकेङ हाल्दा आधा कुटपिट गर्नु। पुरै बन्द, यो पुरै क्रस लगाइदिएको यसरी पुरै बन्द चाहिँ फे अप अनि अस्थायी बन्द चाहिँ हिउ अप आधा यसरी है एउटा मिलाउन सक्नुहुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ। थेवा आएछ, थेवा थेवा इमा हेरौँ। आदित र इभानले कुराकानी गर्दै बस्दैछ। हेरौँ के को बारेमा रहेछ। आदित्यले भन्छ आबाजीका छिनन्दारे खुन सुसुरुल फादस भन्छ। बुवाले चाहिँ गत महिना ठुलो अपरेसन गर्नुभयो भने चाहिँ बिरामी रहेछ, के समस्या भएको छ। इभानले भन्छ छङमल हो र साँच्चै हो भन्छ। छिन्चा भने जस्तै छङमल छङमल्यो भन्छ नि। अनि इजेन चोम अतेस्य भन्छ, अहिले चाहिँ कस्तो छ, अतेस र अतस एउटै है, कस्तो छ भन्छ। आदिले भन्छ मानी आन्छो सिनखत खाता, धेरै नराम्रो राम्रो छैन जस्तो छ। अनि आमुरेदो खोयाङे थान्ना वाया हलखत खातुन्दे भन्छ। जे गरे पनि जति गरे पनि अथवा जसरी पनि जन्मस्थान गएर आउनुपर्ने जस्तो छ भन्छ। इमाले भन्छ खक्चङे माङ्केत्ता भन्छ, चिन्ता धेरै हुने भयो। खोयाङे खागे थेमेन छिगुम इरुल अतके हागो भन्छ। जन्मस्थान जाने भयो भने अहिले काम चाहिँ कसरी गरेर कसरी गर्ने भनेर भन्दैछ। अनि तल उसले भन्छ आदितले, 일시 출국했다가 재입국하는 방법이 있다고 들었어 भन्छ। अस्थायी प्रस्थान गर्दाखेरि फेरि पनि पुनः प्रस्थान गर्ने तरिका छ भनेर सुनेको छु भनेर भनेको छ। 그런데 회사가 한창 바쁠 때라서 말 꺼내기가 쉽지 않네 भन्छ। तर कम्पनी चाहिँ एकदमै धेरै व्यस्त भएकोले गर्दाखेरि कुरा गर्न अलिक सजिलो चाहिँ छैन भन्छ। साहुले अब यस्तो बिजी हुँदा हुँदै छुट्टी दिन गाह्रो हुन्छ, कुरा गर्नु पनि अप्ठ्यारो हुन्छ भन्छ। इवानले भन्छ 그러겠다 भन्छ, त्यसै हो। 그래도 사장님께 한번 얘기해봐। तर पनि साहुले एकपल्ट कुरा गरी हेर भन्दैछ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ 초기 귀국과 일시 출국 भने छोटो समयको स्वदेश फिर्ता र अस्थायी रूपमा फर्कनु। अब त्यो चित्रमा हेरेर ख्याल गर्नु होला, चित्र आउँछ पछि एक्जाममा आउँछ है, सबैभन्दा बढी चित्रै आउँछ। ल छोगी ख्युगु खाता छोटो समयमै फर्कनु भनेको नेपालबाट कोरिया गएको 2 महिना भएको छैन, 3 महिना भएको छैन, तुरुन्तै फर्किनु पर्ने भयो, किनभने बुवा आमा बिरामी भयो, जानुपर्ने भयो, त्यही भएर। अर्को इल्सी छुलगु खाता अस्थायी प्रस्थान, त्यो पनि अब केही रूपमा छुट्टी जग्गा गएर आउनेलाई अस्थायी प्रस्थान भनिन्छ। छेपको खाता पुनः प्रवेश गर्नु, घर गएर फेरि कोरिया प्रवेश गर्नु। अनि यहाँ चाहिँ मेन्जे थेदा छुट हुनु, छेपको खाँदाखेरि चाहिँ पहिल्यै नै एउटा फर्म भरेर गयो भने पछि आउँदाखेरि त्यो फर्म भरिरहनु पर्दैन, अनि छुट हुन्छ। जानकारी दिएर जाँदाखेरि चाहिँ खेन साजङ व्यक्तिगत परिस्थिति आफै बिरामी भयो हुने अवस्थामा घर जाने, चोटपटक लागेको देखाएको छ यहाँ, खुट्टामा यो ब्यान्डेज बाँधेको छ। छिबान साजङ घरमा समस्या बुवा आमा बिरामी भएकोले गर्दा जानुपर्ने अवस्था भने फ्याङवान भनेको चाहिँ बिरामी आफुदा भने जस्तै। फ्यान्छानुसिदा रेस्पेक्टिभ भाषामा बिरामी हुनु आफुदाकै हो। छेपको खगा सिन्चङ यो छेप पुनः प्रवेशको स्वीकृतिको निवेदन पत्र पहिल्यै फर्म भऱ्यो भने पछि सजिलो हुन्छ। यो भरेको छैन पहिला भने पछि आउँदाखेरि नेपाल गएर कोरियाको एयरपोर्टमा भर्नुपर्छ। थोङ्गिस हगास अनुमति निवेदन पत्र, थोङ्गिस अथवा हगास दुइटै एउटै हो। छुलगुक येजङ सिन्गोस अनि जस प्रस्थान गर्ने निवेदन पत्र। यसरी चाहिँ यो ख्याल गर्नु चित्रहरू। अब तल्लोमा हेरौँ अर्को तल के छ, एलसी छुलगुक छोटो समयको फर्काए अथवा अस्थायी रूपमा फर्काए त के भनेको छ त्यसको बारेमा हेरौँ। फोनिनी ख्यारोनिना फुमनिमी फ्याङहन थोङ्गा खाथुन साजङरो आफू चाहिँ आफूले बिहे गर्ने अथवा अभिभावक बिरामी हुने इत्यादि जस्ता साजङरो अवस्थामा चाहिँ इल्सी जगुरो छुलगुक हागिरुल वन हान ख्याङ्गु अस्थायी रूपमा प्रस्थान गर्न चाहेको अवस्थामा साबजुई थोङ्गिरुल अदस मालिकको अनुमति चाहिँ सहमति चाहिँ पाएर खोयाङे थानेओल सुसिमित जन्मस्थान गएर आउन सकिन्छ। छुलकुक छने मिरी छेपको खगा सिन्चङ सरुल प्रस्थान अगाडि पहिले नै अगावै पुनः प्रवेशको स्वीकृति निवेदन पत्रलाई छेचुर हामेन बुझायो भने छेपकुक्सी पुनः प्रवेशको समय छेपको खगाका मेन्जे थेमिदा पुनः प्रस्थानको स्वीकृति छुट पाइन्छ भनेको छ। यो माथि मैले भने जस्तै हो त, पहिल्यै निवेदन बुझायो भने पछि सजिलो हुन्छ भनेको थिएँ, त्यसैको बारेमा भने हो। अब ल यनसुप अभ्यासको बारेमा हेरौँ। खोरमे मान्नुन फ्यौनल फोगी एसा खोला नहोस्। यो चित्रमा मिल्ने व्यक्तिलाई उदाहरणबाट छानिहाल्नुहोस् भन्ने छ। यहाँनिर छ उदाहरण, उदाहरणबाट छान्ने अनि हाल्ने। ल एक नम्बरमा के छ, खेन साजाङी सेङ्गिँदा आफ्नो व्यक्तिगत परिस्थितिहरू अवस्था चाहिँ देखा पर्दाखेरि जस्तै ऊ बिरामी भयो, चोटपटक भयो, त्यसो भने जाने छ। यो चाहिँ यहाँ त लास्टमा छ, यहाँनिर एक नम्बर यहाँ। त्यसै गरी दुई नम्बरमा छुलगुक येजङ सिन्को सरुल छेचुरादा जुन स्वास्थ्य के अरे अस्थायी स्वदेश फर्किँदाखेरि चाहिँ जुन निवेदनलाई बुझाउँदाखेरि बुझायो भने त्यसपछि मेन्चे छुट पाउँछ भनेको थियो, त्यसैको यहाँ छ है दुई नम्बर। त्यसै गरी तिन नम्बरमा चाहिँ थेसा हादा भनेको चाहिँ कम्पनीबाट निस्किनु, त्यो जुन आफ्नो काम गर्ने अवधि सकिएपछि अवकाश पाउनु यहाँ छ। त्यसै गरी लास्टमा 4 नम्बरमा छ छोगी खुगी खाँदा तत्कालका लागि प्रस्थान गर्नु, बिरामी भयो अस्थायी प्रस्थान, अनि छोटो समयमा बुवा आमा बिरामी भयो भने जाने, यो लास्टमा छ। यो चाहिँ कहाँ छ? यो होइन, यहाँ छ है, छोगी खुगु खाँदा यहाँ छ। त्यसै गरी 3 नम्बर हेरौँ। फिन्काने भने फेउनु खोल्ला थेवार हाँसी खाली ठाउँमा मिल्ने कुरालाई छानेर सम्बन्ध पुरा गर्नुहोस् भनेको छ। गाले भन्छ 개인적인 사정이 생겨서 고향에 잠시 다녀오게 됐어요 भन्छ। व्यक्तिगत स्थिति चाहिँ देखा परेर जन्मस्थान चाहिँ केही सर्टकटको लागि केही क्षणको लागि गएर आउने भए भन्छ। नाले भन्छ 판장님께 들었어요। 판장님께 들었어요। म्यानेजरबाट जानकारी पाएँ अरे। 신청서는 ड्यास ड्यास 신청서 제출했어요। निवेदन पत्र बुझायो भन्छ। साबजङ फेनगन कार्यस्थल परिवर्तन र छेपको खगा, यो चाहिँ पुनः प्रवेशको 2 नम्बर एन्सर हुन्छ है त। पुनः प्रवेशको स्वीकृतिको लागि निवेदन दियो भन्छ 2 नम्बरमा। त्यसै गरी गाले भन्छ इरक्के पाल्ली खोयाङे थोरागानुन गयो, यसरी छिट्टो जन्मस्थान जाने हो त भन्छ। नाले भन्छ ने अमनीगा फेन्सन हजुर मम्मी चाहिँ बिरामी भएकोले गर्दा ड्यास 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 हागे थियो ने भए भन्छ। के छ? छेपको पुनः प्रवेश, छोगी खुगुक तत्काल प्रवेश, तत्काल स्वदेश प्रवेश 2 नम्बर है, यो 2 नम्बर हुन्छ। छोगी खुगुक हागे थियो तत्कालका लागि स्वदेश प्रस्थान अथवा अस्थायी प्रस्थान गर्ने भए भन्छ। त्यसै गरी 3 नम्बरमा हेरौँ। गाले के भन्छ? इबन्जु काजी खुन्मुहाको थामजु छुलगुक इज्यो भन्छ। यो हप्तासँग सम्म चाहिँ काम गरेर चाहिँ अर्को हप्ता प्रस्थान गर्ने होइन र भन्छ। नाले भन्छ ने खुम्यो इरे हजुर शुक्रबार ड्यास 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 नामेन छुलगुक छुन्बी हारे गयो, आयो भने चाहिँ प्रस्थान तयारी गर्ने विचार छ भन्छ। अप्सनमा तल सिन्गो हागो रिपोर्ट गरेर अथवा थेस हागो अवकाश भएर, यो चाहिँ एन्सर अवकाश भएर है त। ने खुम्रो इरे थेस हागो नामेन हजुर शुक्रबार चाहिँ अवकाश भएर आयो भने निस्क्यो भने छुलगुक छुन्बी हारे गयो प्रस्थान तयारी गर्ने विचार छ भनेको छ। त्यसै गरी 4 नम्बर छेउको खगा सिन्चङसरुल छिचुल हागो इल्सी छुलगुक हेत्तागा इपकुक हामेन थासी हगारुल फादाया हेयो भन्छ। पुनः प्रस्थान स्वीकृति निवेदन पत्र बुझाएर अस्थायी प्रस्थान गर्दाखेरि फेरि प्रवेश गर्दाखेरि फेरि पनि स्वीकृति पाउनुपर्छ भनेछ। नाले भन्छ आनियो यी खेङ्गेनन् होइन, यो अवस्थामा चाहिँ छेपको खगागा पुनः प्रवेशको स्वीकृति खानु हेयो ड्यास ड्यास खानु हेयो सम्भव हुनु मेन्जे थियो पारित हुनु अथवा लागु छुट हुनु है, छुट हुनु है, छुट हुनु यो 2 नम्बर हो। छुट मेन्जे थियो छुट हुनु पारित हुनु पनि हुन्छ, तर छुट हुन्छ भन्दा अलिक सजिलो हुन्छ बुझ्नलाई। ल त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ वालदम क्रियाकलाप। छेपको खगा थोङ्गी सबै इम्निदा इलको छिल्ने थाहा बस्यो। पुनः प्रवेश स्वीकृतिको यो पत्र हो भन्छ, सहमति पत्र हो, पढेर राम्ररी प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। यो प्लेनमा एयरपोर्टमा अथवा प्लेनमा चढेर झर्ने बेला यो पेपर दिन्छ फर्म भर्ने। यिनीहरूमा चाहिँ फर्किँदाखेरि हो भने चाहिँ के के मान्छेले के के बोकेको छ त्यो पनि एयरपोर्टमा कति एलाउड हुँदैन, जस्तै चुरोट, रक्सीहरू, सुकुटी मासुहरू, दबाईहरू एलाउड हुँदैन। त्यो चाहिँ अब पटक्कै नहुने चाहिँ सकेसम्म नबोक्दा राम्रो। त बोकिहाल्यो भने पनि यहाँ चाहिँ मेन्सन गर्नुपर्छ, लेखेर यो यो छ बोकेको छ भनेर लेख्नुपर्छ। यदि लेखेको छ भने यो थाहा मान्छेले थाहा नभएर लेखेको रहेछ भनेर खोसेर फ्यालिदिन्छ। तर लेखेन भने, जानी जानी लेखेन भने ए यसले चाहिँ जानी जानी लुकाएर लान खोजेको रहेछ भनेर नेपाली 50,000 भनेको कोरियन 5 लाख वन, नेपाली 50,000 फाइन तिर्नुपर्छ। त्यस्तो हुन्छ है त। भिसा पनि क्यान्सल हुने सम्भावना हुन्छ। अस्ट्रेलियामा एकचोटि केही समय अगाडि भिसा क्यान्सल पनि भएको छ दुईजना कतिको, त्यो भिसा क्यान्सल पनि हुनसक्छ। अब हेरौँ है त। छेपको घगा थोङ्गेसा पुनः प्रवेश अनुमति पत्र भनेछ। अप्छेमा कम्पनीको नाम कोरिया सिफुङ, कम्पनीको नाम चाहिँ प्राचीन कोरियन खाना अरे। ठेगाना चाहिँ छुङनाम आसान्सी साजाङ्गिल इसिप खु, अनि फोन नम्बर पनि ठेगाना फोन नम्बर सहित छ। अनि यन्सुसेङ इन्जक साहाङ भनेको छ, भनेको प्रशिक्षार्थी अथवा मानव अवस्थाको विषय अथवा विवरण जुन त्यो के भन्नु वार्षिक रूपले भनौँ न, यो जुन को छ त्यहाँ को व्यक्ति हो त्यो आफ्नो जानकारी दिँदा भइहाल्छ त्यो। त्यसै गरी सङम्यङ खान नाम चाहिँ खान रे, सङब्यल नाम्जा जुन केटाकेटी हो भने चाहिँ केटा पऱ्यो नाम्जा। वेगुन थुङ्रो भन्नु विदेशी दर्ता नम्बर लेख्नु पऱ्यो, यकन राजधानी नम्बर लेख्नु पऱ्यो। तल छेक इपकुक सायो पुनः प्रस्थानको कारण चाहिँ फुमोनिमी फेङहानुरो इल्सी सुलुक खाम्निदा भनेको छ। बुवा आमा बिरामी भएको कारणले चाहिँ अस्थायी प्रस्थान भन्छ। छेपको खिगान अवधि चाहिँ कति अवधिसम्म, छुलगुक ये जङ्गिल 2015년 5월 3일 2015 5 महिनाको 30 गते गएर हगा चाहिँ खिगान चाहिँ 5को 3 देखि 5को 17सम्म भनेपछि कति दिन भयो? 13 दिन 14 दिन भएछ। 14 दिन भयो। अब यहाँ हेरौँ, थेप्यौजा चाहिँ किम छल्सु, त्यसलाई यसो गरी दर्ता गरिदिने मान्छे चाहिँ यो रहेछ है। अब एक नम्बर हेरौँ, उइ छेपको खगा सिन्चङ सही नेङ्गा थारन गोसुल खोरुसेयो। माथिको पुनःप्रस्थान स्वीकृतिको निवेदनबाट नमिल्ने कुरा छान्नुहोस् है। के छ नमिल्ने कुरा? एक नम्बरमा खानसिनुन खिम चल्सु सिवा हमके छुलगुक हेया हामीले। खानजी चाहिँ खिम छल्सुसँग सँगै प्रस्थान गर्छ भनेको छ, त्यो गलत होइन, मिलेन, गलत। खिम चल्सु त त्यो दर्ता गरिदिने मान्छे हो, इमिग्रेसनको मान्छे हो। दुई नम्बर खानसिनुन फुमोनिमी खनगाङ मुन्जेर इल्सी सुलुक हामीदा भनेछ। खानजी चाहिँ आफ्नो बुवा आमाको स्वास्थ्यको समस्याको कारणले अस्थायी प्रस्थान गरेको अरे। दुई नम्बर ठिक हो। तिन नम्बर खानसिनुन छुङनामे इनुन कोरिया सिकफुमेस इराको सुविधा हो। जुन छुङनाममा हुने कोरिया सिकफुम जुन रेस्टुरेन्टमा काम गर्छ भने त्यो पनि ठिक हो। त्यसै गरी चार नम्बरमा खानसिनुन ओवल सामिलबुत्त ओवल 17일까지 고향에 다녀올 수 있습니다 भनेको छ। खान्सी चाहिँ 5 महिनाको 3 गतेदेखि 5 महिनाको 17 गतेसम्म जन्मस्थान गएर आउन सक्छ भनेर चाहिँ मिल्यो, सबै मिल्यो। नमिल्ने चाहिँ 1 नम्बर, यो एक नम्बर नमिल्ने छान्नु भनेको छ, यो एक नम्बर एन्सर है। त्यसै गरी दुईमा हेरौँ, छेपको खगा थोङ्यो सय थ्यान नेङ्गो माजुमेन ओ थुलिमेन एक्स ए फेसियासियो भनेको छ। पुनः प्रस्थान स्वीकृतिको सम्झौताको बारेको विषयमा छ, मिल्यो भने हो र मिलेन भने एक्स गर्न सकेको छ। हेरौँ के छ। एक नम्बरमा छ हगा खिगानल आल्सु इसिमेदा, स्वीकृतिको अवधि थाहा पाउन सकिन्छ भनेको छ। एकदम यहाँ चाहिँ स्वीकृति के मतलब स्वीकृतिको अवधि चाहिँ कहिलेसम्मदेखि कहिलेदेखि कहिले भन्दा 2015 5/3 देखि 2015 5/17सम्म, त्यो मिल्यो। ओ यो पनि। अब दुई नम्बरमा खुन्मेजिवा खुल्लो जावी छङबरुल छक सुमिदा, कार्यस्थल र कामदारको जानकारीको बारेमा लेखेको छ भन्छ। हो, यहाँ कार्यस्थल यहाँ कहाँ छ भन्ने कुरा पनि ठेगाना समेत छ यहाँ, अनि कामदारको जानकारी सबै आइडी कार्ड नागरिकता पासपोर्ट नम्बर सबै छ, त्यो पनि मिल्यो। त्यसै गरी तिन नम्बरमा छुलगु खेस खार्यानुन छाङसोनुन छुसोरुल फ्याक्समिदा फल्खिमिदा भनेको छ। प्रस्थान गरेर जाने ठाउँ को ठेगाना थाहा के अरे प्रष्टै छ भनेको छ एकदम। त्यो पनि उसले कुन ठाउँमा जानु खोजेको हो त्यो पनि प्रष्टै छ भने, किनभने जन्मस्थान जाने, आमा बुवा बिरामी भएको घर जाने भनेको छ। त्यसै गरी चार नम्बर खुन्मु हानुन अप्छे थेप्योई भागिनी फिरु हाम्निदा, काम गर्ने कम्पनीको चाहिँ प्रतिनिधि जरुरत छ भनेको छ। त्यो चाहिँ एकदम प्रतिनिधि यो यहाँ माथि जुन थेप्योजा छ यहाँ है, थेप्योजा यो इमिग्रेसन होइन कम्पनीको चाहिँ साहु रहेछ यो चाहिँ, उसले चाहिँ दर्ता गरिदिएको रहेछ। नत्र भने चाहिँ कम्पनी उता मैले चाहिँ त्यो इमिग्रेसनमा छेपको होला भनेर स्वीकृति होला भनेर सोचेको थिएँ, यो कम्पनीबाट उसको छेपेको रहेछ, उसैले दर्ता गरिदिएछ साहुले। त्यही भएर चारैवटा मिल्यो, चारवटा पनि गोलो लगाइयो है त। त्यसै गरी हामी अर्को पेजमा जाउँ। ल अर्को पेजमा हामी हेरौँ के छ भने अर्को पेजमा 정보 जानकारीमा सापचाङ फ्यानग्याङ कार्यस्थल परिवर्तनको बारेमा छ। सापचाङ फ्यानग्याङइराङ कार्यस्थल परिवर्तन भन्नाले के हो भन्ने कुरामा हेरौँ। ल हेरौँ यहाँ त, हेरौँ। सापचाङ फ्यानग्याङइराङ इरागो इन्नुन खुन्मुजिरुल फाकुनुन गसुल मारामिदा। कार्यस्थल परिवर्तन भन्नाले काम गरिरहेको ठाउँलाई परिवर्तन गर्ने ठाउँलाई कुरालाई भनिन्छ भन्छ। 외국인 근로자는 최저입 विदेशी मजदुर चाहिँ सबैभन्दा पहिलेको खुल्लो खेसिरुल काम सुरु गर्ने खेसिरुल हान काम सुरु गरेको साबजाङेसा कार्यस्थलमा खेसो खुन्मुहानन गसी वञ्चिक इम्निदा निरन्तर कार्यस्थलमा निरन्तर काम गर्ने कुराको सिद्धान्तलाई जनाउँदछ भनेको छ। थामान मात्र 정상적인 सामान्य रूपमा खुल्लो 관계 지속이 श्रमको सम्बन्धित निरन्तर छिसोगी अरप्ताको निरन्तर गाह्रो भयो भनेर इन्जङथेनुन पहिचान हुने खेङ्गुहे हानहे अवस्थामा हानहे एक वर्ष भएमा एक वर्ष चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। एक वर्ष भएन 외국인 근로자의 विदेशी मजदुरको 기본적인 인권은 आधारभूत मानव अधिकारलाई येवे पोजाङल उहे सुरक्षाको लागि येवेजगुरो अपवाद रूपमा साबजाङ इदोङुल छेदेक कार्यस्थल परिवर्तन बढीमा सामहेकाजी 3 पटकसम्म हयौँ हामीदा स्वीकृति हुन्छ भनेको छ है त। त्यसै गरी तलमा हेरौँ साबजाङ फ्यानग्याङ कार्यस्थल परिवर्तनको कारण के के भनेका छन् हेर्दै जाउँ। सायङजागा छङदाङहान भन्नाले रोजगारदाताले उपयुक्त सायुरो कारणमा खुल्लो ख्याग खिगान छुङ खुल्लो ख्यागुल श्रम सम्झौता अवधिमध्ये खुल्लो ख्यागुल श्रम सम्झौतालाई हेजी हार्यागु हागना जुन अस्वीकार गर्ने विचार गर्ने वा खुल्लो ख्यागी माल्यो थेन्हु श्रम सम्झौता समाप्त भएपछि खेङसिनुल खजर हान ख्याङु पुनः जुन रिन्यू गर्नलाई चाहिँ अस्वीकार गर्ने अवस्थामा कम्पनी परिवर्तन गर्ने एउटा त्यो। अर्को त्यसरी 2 नम्बरमा 외국인 근로자의 책임이 아닌 사유로 विदेशी मजदुरको दायित्व नहुने कारणमा सावे थोङन्यमसाङ सामाजिक मूल्य मान्यतामा खुसाप तोनुन त्यो कम्पनी अथवा सापजाङे खुल्लोरुल खेसो खाल्सु अपके थेतागो जुन त्यो कार्यस्थलमा चाहिँ श्रम निरन्तर गर्न नसक्ने भएको अवस्थामा सक्दिनँ भनेर भन्दाखेरि भनेर न त थेत्तागो सक्दिनँ भनेर इन्जङ हाय पहिचान गरी खोयङ नदङबु छाङवानी खोसी हान ख्यङु भनेको छ। चाहिँ रोजगार यो उसमा नोदङबुमा रोजगार मन्त्रालयको छाङ्गन भनेको मन्त्री अथवा अधिकृतलाई चाहिँ निर्देशन दिएको अवस्थामा त्यहाँको अधिकृत भनौँ, मन्त्री नै त बस्दैन, अब अधिकृत भनौँ, छाङ्गन भनेको मन्त्री पनि हो अधिकृत पनि हो है, त्यसरी जनाउँछ। त्यसै गरी 3 नम्बरमा साङहे थोङ्गु र वेगिन खुल्लो जागा चोटपटक लागेको अवस्थामा विदेशी मजदुरले हेदाङ साप जाङेछ सम्बन्धित कार्यस्थलमा खेसो खुन्मु हागेनुन फुजक हागना निरन्तर काम गर्नलाई चाहिँ असफल भएको अवस्थामा, अयोग्य भएको अवस्थामा हुने अयोग्य हुँदा अथवा थारुन साप तुनुन अथवा अरू कम्पनी वा सापजाङेसा खुन्मु हानुन गसुन खानु खादाको इन्जङ थेनुन ख्याङु अर्को कम्पनीमा चाहिँ काम गर्न सक्ने, काम गर्ने चाहिँ सम्भव हुने अवस्था चाहिँ पहिचान गरेको अवस्थामा पनि काम कम्पनी छोड्न सकिन्छ अरे। यो तिनवटा कारणहरू छन् है त। त्यसै गरी तल सापजाङ फेन्ग्याङ छल्छा। सापजाङ फेन्ग्याङ छल्छा कम्पनी परिवर्तनको प्रक्रियाको बारेमा हेरौँ त। सापजाङ फेन्ग्याङ सायुगा फाल्सेङहान वेगन खुल्लो जानुन कार्यस्थल परिवर्तनको कारण देखा परेको विदेशी मजदुर चाहिँ सायुङजावा खुल्लो ख्यागुल छङ्हानु रोजगारदातासँग चाहिँ जुन खुल्लो खेयाग भनेको श्रम सम्झौता चाहिँ समाप्त भएको अवस्थामा इल केवल इने साबजङ सोजेजी एक महिनाभित्रमा कार्यस्थलको क्षेत्र ग्वानहाल खोयोङ सेन्टर भनेको सम्बन्धित रोजगार केन्द्रमा साबजङ फेनग्यङ सिन्चङसरुल छेचुरे हामीदा कार्यस्थल परिवर्तनको निवेदन बुझाउनु पर्दछ। साम केवल इने छेचुएबुल हामीन थेमिदा 3 महिनाभित्रमा फेरि अर्को रोजगार गरे पनि हुन्छ। भन्नाले कम्पनी छोडेर एक महिनाभित्र चाहिँ जानकारी गर्नुपर्छ। एक महिनाभित्र जानकारी गर्यो भने इलिगल हुन्छ। अनि अब कम्पनी छोडेको भोलिपल्टै लेटर साउले दियो भने भोलि नै जानकारी दिए पनि हुन्छ। तपाईँ एक महिनाभित्रमा जानकारी दिने नदौमा गएर नदौमा जानकारी दिएपछि 3 महिना हुन्छ काम खोज्ने अवधि। 3 महिनाभित्र चाहिँ काम अनिवार्य पाउनु पर्छ, खोज्नुपर्छ, खोजेर भिसा हालेर काम लाग्नुपर्छ, नत्र भने इलिगल हुन्छ है त, त्यो नियम हुन्छ। ल अब हामी थुत्कीमा पुग्यौँ। थुत्कीमा के छ हेरौँ। सरस्वती एकमा छ इयागेल थुतको छिलमुने आल्माजन थाइदापल खोलिसेप्सियो। कुराकानीलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ, उत्तर छान्नुहोस् भनेको छ। यजानन छेको मुवासुल हागोसिमे केटीले अहिले के गरिरहेको छ भन्छ। अहिले पहिले पढौँ, पछि सुनेर जानकारी दिउँ है त। खेया खुल्लो खेया खेङसिन सम्झौताको थप दुईमा छ खुल्लो खेयागल माल्यो सम्झौता समाप्त। तिनमा छ खुल्लो खेया माल्यो, खुल्लो खेया डबल डबल भएछ यहाँ त, डबल डबल सेम डबल एउटै कुरा डबल भएछ यहाँ त, के छैन। अनि त्यसै गरी चारमा छ खुनमुजी फ्यानग्याङ सिन्चङ कार्यस्थल परिवर्तन निवेदन। त्यसै गरी दुईमा नामजान मुवासे थे या गेरो लागो सिमिका केटा चाहिँ के को बारेमा कुराकानी गरिरहेको छ। युवा पिता फियप कम्पनी बन्द, फोकन गाली फोकिङ कुटपिट। त्यसै गरी तिनमा सेलमुल थोतको आलमाजन थेदाबल खोरिसे हो सिप्से भन्छ। प्रश्न सुनेर मिलेको उत्तर छान्नुहोस् भन्छ। एकमा छ ने सायरु यगी हाँसियो, हजुर कारण बताउनुहोस्। दुईमा छ ने फेजुन खुल्लो ख्याक सरल नेसेयो, हजुर स्तरीय सम्झौता पत्र दिनुहोस् भन्छ, बुझाउनुहोस् भन्छ। त्यसै गरी तिनको तिनमा ने साजुङ फाल्गुप सिन्चङ सर नेसेयो, हजुर भिसा जारी गर्ने निवेदन पत्र दिनुहोस् भन्छ। त्यसै गरी तिनको चारमा ने चेपको खगा सिन्चङ सर नेसेयो, हजुर पुनःप्रवेश अनुमतिको निवेदन पत्र दिनुहोस् भनेको छ। त्यसै गरी 4 र 5मा यागरेल तत्को छेलमुने आलमाजन थेदाबल खोजु सिप्सी भन्ने छ। कुराकानीलाई सुनेर प्रश्नमा मिलेको उत्तर छान्नुहोस् भनेको छ। चारमा हेरौँ यजानन मुवासुल छिलमुनाको सिमा केटीले चाहिँ के को बारेमा सोधिरहेछ अरे। चारको एकमा फेनग्याङ ख्वाजाङ परिवर्तनको कोर्स, दुईमा फेनग्याङ इयो परिवर्तनको कारण, चारको तिनमा फेनग्याङ फाङमा परिवर्तनको तरिका, चारको चारमा फेनग्याङ खेलगुवा परिवर्तनको परिणाम अथवा नतिजा। त्यसै गरी पाँचमा हेरौँ नामजानन वे खुनमुजेरुल ओमग्यसुम्निका केटाले चाहिँ किन कार्यस्थल परिवर्तन गर्यो भन्छ। एकमा फोकिङ कुटपिट, दुईमा फोगन गाली, तिनमा फे अफ कम्पनी बन्द, चारमा इमगुम छेबल तलब दिएन अरे भन्छ। ल अब लिसनिङ सुनेर छानौँ। टक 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 सुन्ने, त्यसपछि छान्ने है त।
57과 EPS 토픽 듣기 1에서 2번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 1번.
एक नम्बरमा
근무지를 바꾸고 싶은데요.
네.
कार्यस्थल परिवर्तन मन गर्ने मन छ भन्छ।
서류는 이쪽에 제출하세요.
हजुर कागजपत्र चाहिँ यतातिर बुझाइदिनुहोस् भन्छ। भनेपछि के हो भन्दाखेरि के को बारेमा कुराकानी गरेछ। योजना छेउ मुवासुल हागोसीमा के गरिरहेछ भन्दाखेरि एन्सर चाहिँ खुनमुजी फेनग्याङ सिन्चङ कार्यस्थल परिवर्तन गर्ने निवेदन दिँदैछ। 4 नम्बर है, एक 4 नम्बर। त्यसै गरी दुईमा हेरौँ।
2번.
회사가 사정이 있어서 작업을 일시적으로 중단했어요.
कम्पनीमा केही परिस्थिति समस्या आएकोले गर्दा काम चाहिँ अस्थायी रूपमा बन्द गरियो भनेको छ। भनेपछि त्यसको एन्सर के छ? दुईको एन्सर चाहिँ अस्थायी बन्द भनेपछि you up, दुईको 1 नम्बर एन्सर है, दुईको 1 नम्बर एन्सर।
1 को 4 नम्बर एन्सर यो भयो। त्यसै गरी 3 नम्बर हेरौँ।
3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 개인 사정으로 일시 출국할 때 미리 제출할 서류가 있어요?
जुन व्यक्तिगत परिस्थितिले गर्दाखेरि चाहिँ अस्थायी प्रस्थान गर्दाखेरि पहिले अगावै बुझाउनु पर्ने केही डकुमेन्टहरू छ त भनेर भनेको छ। त्यसमा चाहिँ यसको एन्सर चाहिँ ने छेपको खगा सिन्चङ सरुल नेसे, हजुर अस्थायी प्रस्थानको लागि अस्थायी प्रस्थानको अनुमतिका लागि निवेदन दिनुहोस् भनेको छ। 3 को 4 नम्बर एन्सर। त्यसै गरी 4 र 5 हेरौँ।
4에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 4번.
고향에서 얼마 동안 있을 예정이에요?
जन्मस्थानमा चाहिँ अथवा आफ्नो देशमा चाहिँ कतिसम्म जुन रहने जुन योजना छ, कति अवधिसम्म बस्ने हो भनेको सोधिरहेछ।
2주 안에 돌아올 거예요.
2 हप्ताभित्रमा फर्केर आउनेछु भन्छ।
5번.
अब 4 नम्बरको पहिले छान्नु परेको छ। 4 नम्बरको चाहिँ के छ? 여자는 무엇을 질문하고 있습니다। तर यहाँ त केटालाई सोधेको त यहाँ 여자 भनेर आएछ, मिस्टेक रहेछ के अरे यहाँ त। लु ठिकै छ। त्यो पनि अब के को बारेमा भन्दाखेरि चाहिँ यहाँ यो 4 र 5 को चाहिँ लिसनिङ मिस्टेक छ, यो लिसनिङ मिस्टेक छ। त्यसमा चाहिँ के छ भने 4 र 5 को चाहिँ केटाले भन्छ छिनान तारिख खुन्मुजिरुल ओङ्गेस बुकमा चाहिँ त्यसरी छ। अनि केटीले भन्छ केटाले गत महिना चाहिँ कार्यस्थल परिवर्तन गर्यो भन्छ। केटीले चाहिँ खेया खिगानी कुन्नास ओङ्गिन गयो भन्छ। सम्झौता अवधि सकिएर चाहिँ परिवर्तन गरेको हुँ भन्छ हो भनेर क्वेसन सोध्छ। नाम्जा केटाले भन्छ आनी यो पैसा साजाङी आन्छो आस मुनुल थाहा होइन, कम्पनीको अवस्था राम्रो नभएर चाहिँ कम्पनी बन्द हो भन्छ। यसमा चाहिँ एन्सर 여자는 무엇을 질문하고 있습니까? के को बारेमा सोधिरहेको छ भन्दाखेरि चाहिँ कम्पनी परिवर्तनको बारेमा है त। कम्पनी फेनग्यङ यो कम्पनी परिवर्तनको कारण 2 नम्बर हो। त्यसै गरी 4 नामजान वे खुनमुजुर केटा चाहिँ किन कम्पनी चेन्ज गर्यो भन्दाखेरि बन्द भयो अरे, त्यही भएर चाहिँ फेआपी यसरी है, त्यसरी छ। त्यो चाहिँ लिसनिङमा मिस्टेक छ, 56 र 57 को मिस्टेक छ यो, त्यही भएकोले गर्दा। ल अब त्यसै गरी हामी अर्को उसमा जाउँ, इल्कीमा जाउँ है त। इल्कीमा जाउँ, लास्टमा पेजमा पुग्यौँ हामी इल्कीमा। ल इल्कीमा के छ भने फिन्काने थुरागाल खाजाङ आलमदन गसन खरसिप्सो, खाली ठाउँमा जाने मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरमा छ साब्जु वा खुल्लो ख्याक छोङ्ने हो हान्दा आने भन्छ। मालिक अथवा मालिकसँगको चाहिँ सम्झौता समाप्त भएको 1 महिनाभित्र ड्यास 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 रुल सिन्चङ हामीले गर्नुपर्छ, निवेदन गर्नुपर्छ। ख्याक खिङसिन सम्झौता थप अथवा ख्याक माल्यो सम्झौता सकिनु, खुल्लो ख्याक सम्झौता, साबजङ फन्ग्याङ कार्यस्थल परिवर्तन हुन्छ। यो चाहिँ कार्यस्थल परिवर्तनको बारेमा पाठ छ, त्यही भएर कार्यस्थल परिवर्तन 4 नम्बरको है एन्सर। त्यसै गरी 2 नम्बरमा खेन साजङ्ग व्यक्तिगत कारणले ड्यास ड्यास रुल हाल्ते गर्दाखेरि छेपको खगा पुनःप्रवेश स्वीकृति सिन्चङ्स निवेदन पत्र साबजावी थोङ्यो सरुल जुन मालिकको सम्झौता पत्रलाई छम्बु हाय छेजुर हाम्निदा भन्छ सङ्कलन गरेर बुझाउनुपर्छ भनेको छ। यहाँ चाहिँ के छ खाली ठाउँ खेन साजङ व्यक्तिगत अवस्थामा कारणमा चाहिँ छेपको पुनःप्रवेश, इल्सी शुल्क अस्थायी प्रवेश र छोकी शुल्क तत्काल प्रवेश र खुनमुजी भन्ने कार्यस्थल परिवर्तनमा यो चाहिँ इल्सी शुल्क है, हामी अघि चित्रसहित पढेका छौँ इल्सी शुल्क, यो हो 2 नम्बर। त्यसै गरी 3 नम्बर हेरौँ साबजाङ फेन्ग्याङ कार्यस्थल परिवर्तन ड्यास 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 के छ एनुन खुल्लो ख्याक सवी माल्यो न हेजीमा चाहिँ सम्झौता पत्र समाप्त वा रद्द इरादन साबजाङी हियोपिना काम गर्ने ठाउँको कार्यस्थल अस्थायी बन्द वा फिया पुरै बन्द, खुल्लो जाई साङहे थुङ इसुमिता मजदुरको चोटपटक आदि इत्यादि हो भनेको छ। यो चाहिँ के छ? खिगान अवधि, सायो कारण, सिन्गो रिपोर्ट, सिन्सङ निवेदन। यसमा चाहिँ कारण साबजङ कार्यस्थल परिवर्तनको कारण चाहिँ यो कारण है भनेको छ। कम्पनी बन्द अथवा सम्झौता रद्द गरेमा, चोटपटक लागेमा, यसरी भएमा चाहिँ कार्यस्थल परिवर्तन गरिन्छ भनेको छ। त्यसै गरी 4 नम्बरमा छ इल्सी छुलगुक छने अस्थायी प्रस्थान अगाडि हगारुल फादुमेन स्वीकृति पायो भने थासी इपकुक हाल्ते फेरि पनि प्रवेश गर्दाखेरि छेपकुक हगागा पुनः प्रवेशको स्वीकृति रुल ड्यास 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 भने चाहिँ तलमा नामा हेरौँ, त्यसो त्यो खाली ठाउँ भरौँ। छेपकुक हगारुल पुनः प्रवेश स्वीकृतिलाई आन फादादो थेनिका नपाउँदा पनि नलिँदा पनि हुने भएकोले होलसिन फेनहागिने हो, एकदमै सजिलो हुने रहेछ, सहज हुने रहेछ भनेछ। तलमा एन्सरमा छानौँ। थोङ्नुक थियो रेजिस्ट्रेसन हुन्छ, मेन्जे थियो लागु हुन्छ अथवा छुट हुन्छ, सिन्गो थियो रिपोर्ट हुन्छ अथवा उजुरी हुन्छ, छेचुर थियो पेस हुन्छ। मा चाहिँ एन्सर 2 नम्बर मेन्जे थियो। अस्थायी प्रस्थान गर्नु अगाडि नै जुन हगा स्वीकृति लियो भने पहिले पछि फेरि प्रवेश गर्दाखेरि छुट हुन्छ भनेको छ है त, फेरि फर्म भरिरहनु पर्दैन भने। त्यसै गरी 5 नम्बर थाम छिलमुने थाहा दिएको प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। हान्गुगेस कोरियामा चाहिँ इरुल हादागा काम गर्दाखेरि फोनिनी खेरुनी आफ्नो विवाह वा फुमोनिमी फ्याङहानथुङ अभिभावकको बिरामी इत्यादि खेइन साजङ्गी व्यक्तिगत अवस्थामा अब कारणमा सेङ्ग्यस देखा परेर इल्सी छुलगुक हाल्ते अस्थायी प्रस्थान गर्दाखेरि मिरी सिनगोरुल हे हामीले अगावै उजुरी गर्नुपर्दछ। सिनगोरुल हाल्ते नुन उजुरी गर्दाखेरि चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ छेबको घगा सिनसङ सरुल चाक्सङ्गाको पुनः प्रवेश स्वीकृतिको निवेदन पत्र लेखेर सापजुई थोङ्गे सरुल मालिकको सम्झौता पत्रलाई हामके फादास सँगै लिएर छेपको खल्ली सोए छुरेको खल्ली सोए भनेको चाहिँ अधिगम विभागमा इमिग्रेसनमा छेचुर हामेन थेमिदा पेस गऱ्यो भने हुन्छ भनेको छ। तल हेरौँ के सोधेको छ। छेपको खगा सिन्सङ सरुल छेचुर हाल्ते चुई हेया हाल गसुन मसिमिका जुन पुनः प्रवेश स्वीकृतिको निबन्ध पत्रलाई चाहिँ बुझाउँदाखेरि होसियारी हुनुपर्ने कुरा चाहिँ के हो भनेको छ। 1 नम्बरमा सापजुई थोङ्गे सरुल फादाया हामी त रोजगारदाताको अनुमति पत्र पाउनुपर्छ। 2मा छासिनी खनगाङ साङथेरुल हगिन हे हामी त आफ्नो स्वास्थ्यको चेक गर्नुपर्छ भनेको छ। 3मा हानगुगे थासी थोरावोल ते छेचुरे हामी त कोरियामा फेरि प्रवेश गर्दाखेरि पेस गर्नुपर्छ। 4मा खेरोन हान सारामुन होनिन सिनगोरुल ने हामी त बिहे गरेका मान्छेले चाहिँ विवाह रिपोर्ट गर्नुपर्छ भने चाहिँ यो चाहिँ मिलेर 1 नम्बर 5को 1 नम्बर है। सापजुई थोङ्गे सरुल फादे हामी जुन कम्पनी मालिकको सम्झौता पत्र पाउनु लिनुपर्छ, नत्र भने त अनि साहुले फेरि पुनः प्रवेश गर्न दिँदैन, क्यान्सल ठोकिदिन्छ अनि फेरि आउनु मिल्दैन, छुट्टी गरेर एयरपोर्ट कोरिया एयरपोर्टबाट फर्काइदिन्छ। त्यही भएर साहु साप्जु थोङ्गे साहुको सम्झौता पत्र पनि चाहिन्छ है त। ल यसरी आज चाहिँ हामीले 57 पेज पढ्नेछौँ, भोलि 58 पढ्नेछौँ। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै thank you for watching, bye bye.